आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो कोसेली युट्युब च्यानल। हामी पाँचथरको मिक्लाजुङ 3 आरुबोटेमा ज्येष्ठ 7 गते भएको विभत्स सामुहिक हत्याको विषयमा यहाँहरूलाई अपडेट गरिरहेका छौँ। उक्त घटनामा परी 9 जनाको विभत्स हत्या भएको थियो। धनराज शर्माको 5 जना परिवार र बमकुमार फियाको परिवारको 4 जना विभत्स हत्या भएको थियो। अहिले उक्त घटना अनुसन्धानको क्रममा छ। केही दिन अनुसन्धानपछि केही रहस्यमय घटनाहरू खुलेको छ। आज यसबारे यहाँहरूलाई हामी भिडियो देखाउँदैछौँ। उक्त घटनामा परी ज्यान गुमाएकाहरूको बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा लगेर पोस्टमार्टम गरिएको थियो। उक्त घटनामा परी ज्यान गुमाइएकाहरूको अन्तिम दाह संस्कार ज्येष्ठ 9 गते पाँचथरको मिक्लाजुङ गाउँपालिकामा गरिएको थियो। उक्त घटनामा संलग्न भनिएका फियाका परिवार कान्छा जैँ मानबहादुर माखिमको शव मङ्गलबार झुन्डिएको अवस्थामा फेला परेको थियो। पाँचथरको आरुबोटे हत्याकाण्डमा संलग्न रहेको आशंका गरिएका व्यक्तिले केही समयदेखि आउँछु र सबैलाई मार्छु अनुसन्धानबाट खुलेको छ। 9 जनाको ज्यान जाने गरी 5 दिन अघि मिक्लाजुङ 3 आरुबोटेमा भएको दुई परिवारको हत्यामा संलग्न भनिएका मानबहादुर माखिम झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। घटनाको करिब एक महिना अघिदेखि म पनि मर्छु र सबैलाई मार्छु भनेर घर परिवार र साथीभाइसँग भन्ने गरेको खुलेको छ। घटनाका दिन घरबाट उपचारका लागि विराटनगर जान्छु भनी कपडा बोकेर हिँडेको परिवारले प्रहरीसँगको बयानमा बताएका छन्। ससुराली गाउँ आरुबोटेमा मानबहादुर हत्या घटना हुनुभन्दा 2 घण्टा अघि पुगेको प्रहरीले अनुमान गरेको छ। ससुराली गाउँ आरुबोटेमा मानबहादुर हत्या घटना हुनुभन्दा 2 घण्टा अघि पुगेको प्रहरीले अनुमान गरेको छ। हत्या घटना राति 10:30 देखि 12 बजे बीच भएको अनुसन्धानबाट देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट आएको टोलीका प्रमुख एसपी उमा चतुर्वेदीले बताएका छन्। उनीसहितको 3 सदस्यीय टोली र स्थानीय प्रहरी समेतको संलग्नतामा अनुसन्धान जारी छ। प्रदेश 1 प्रहरी कार्यालयका अनुसार अनुसन्धानको क्रममा घटनास्थल, गाउँका विभिन्न स्थान र आफन्तको निगरानी जस्ता काममा करिब 75 प्रहरी परिचालित छन्। शुक्रबारसम्म आइजिपीको टोलीले 25 जनाभन्दा बढीसँग घटना र त्यसअघिको परिस्थितिबारे सोधपुछ गरिसकेको छ। अझै केही दिन सोधपुछ र अनुसन्धानको क्रम जारी रहने चतुर्वेदीले बताए। हालसम्म घटनामा एकजना मात्र संलग्न रहेको प्रमाण भेटिएको छ। उनले भने अरू कोही संलग्न थिए थिएनन् भन्ने कोणबाट पनि अनुसन्धान गरिरहेका छौँ। प्रहरीका अनुसार घटनापछि बिहानको 3 बजे एकजना आफन्तलाई फोन गरी आवश्यक परेको छ भन्दै भन्ने प्रहरीले खुलाएको छैन। घटनास्थलको प्रकृति र अन्य पक्षहरूको अनुसन्धानपछि मानबहादुरले बिहान 3:30 बजेदेखि 5 बजेभित्र झुन्डिएर आत्महत्या गरेको प्रहरीको अनुमान छ। अनुसन्धानमा संलग्न पाँचथरको टोलीका एक सदस्यका अनुसार यतिन्जेलसम्मको अध्ययन अनुसारबाट मानबहादुर सबैभन्दा पहिले साँडु दाई धनराज शर्माको घर गएका थिए। त्यहाँ सुरुमा उनले धनराजलाई त्यसपछि परिवारका अरू 4 जनालाई खुकुरी प्रहार गरेको घटनास्थलमा सङ्केत पाइएको प्रहरीको भनाइ छ। 41 वर्षीय धनराजको घरमा उनीसहित 36 वर्षीय श्रीमती जस्मिता र 3 जना बालिकाको हत्या भएको थियो। त्यसपछि मानबहादुर करिब 1 किलोमिटर दूरीमा रहेको ससुरा 74 वर्षीय बमकुमार फियाको घर पुगेका थिए। त्यहाँ उनले सुरुमा बमबहादुरमाथि आक्रमण गरेका थिए। प्रहरीका अनुसार त्यस क्रममा बमबहादुरले पनि खुकुरी निकालेर प्रतिकार गरेको पाइएको छ। घटनास्थलमा उनले प्रयोग गरेको भनिएको खुकुरी उनकै शवछेउ भेटिएको थियो। आक्रमण गर्ने भनिएका मानबहादुरको हातको एउटा औँलामा गहिरो गरी काटिएको चोट त्यस बेलाको प्रतिकारमा भएको ठम्याई अनुसन्धान टोलीको छ। बमबहादुरसहित उनकी श्रीमती र छोरी र एक बालिकाको हत्या भएको थियो। भागेर बाँच्न सफल बमबहादुरकी 12 वर्षीय नातिनी सीता खजुम आक्रमण सुरु भएपछि हजुरबाले प्रतिकार गरेकै बेला भागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। स्थानीय र केही आफन्तसँगको कुराकानीमा प्रहरीले मानबहादुर डिप्रेसनको समस्याबाट ग्रस्त रहेको पाइएको जनाइएको छ। उनले यो समस्याबारे विराटनगरमा जाँच गरेर दुई खाले औषधि खाने गरेका थिए। औषधिको नाम प्रहरीले खुलाएको छैन। डाक्टरले लामो समयसम्म औषधि खानुपर्छ र चाँडै निको हुँदैन भनेकाले आफू चिन्तित रहेको मानबहादुरले आफन्तलाई सुनाउने गरेका थिए।
घटनाको करिब 6 महिना अघि श्रीमती कुमारीले सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। यसपछि मानबहादुर बढी तनावमा रहेको स्थानीयको भनाइ छ। उनीहरूको 2068 सालमा माघी विवाह भएको थियो। बिहे अघि मानबहादुर 2 वर्ष मलेसिया बसेर फर्केका थिए। मनकुमारीले विराटनगर स्थित नोबेल अस्पतालमा जुम्ल्याहा छोरी जन्माएकी थिइन्। तीमध्ये एकजनाको अस्पतालमै र अर्कीको घर पुगेपछि मृत्यु भएको थियो। यसै बेलादेखि मानबहादुरमा निराशाको सङ्केत देखिन थालेको उनका निकट साथीभाइ तथा आफन्तले प्रहरीले गरेको सोधपुछका क्रममा बताएका छन्। त्यसको केही समयपछि फेरि मलेसिया गएका थिए। मलेसिया गएको केही समयपछि श्रीमतीले आफ्नो पेटमा बच्चा भएको टेलिफोनमा जानकारी गराएकी थिइन्।